कहाँ बुझेर रन्का पट्टुमै हो म। ओइ काट्नुमा हो है।
अब मैले बटार्दै नबटारी हाल्छु तपाईँलाई।
Let's go. तरिका हो क्या एउटा।
3 नम्बर गइसक्यो।
ओ हाम्रो गाउँको बाटो यस्तो छ। छोडे बहिनी छोडो है। ए झ्यापमा रहेछ बुढो है। बुढो झ्यापो है।
अमरेल बाउ
झन्डै झ्यापमा रहेछ बुढो आफै हाल्ने त।
अब बुढो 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 बाइक जताउँछ त्यतै हुर्किरह त।
ए भाइ हिँड्ने बित्तिकै कन्टेन्ट भेटिहाल्छ भाइ। कहाँ बुढो झ्यापमा रहेछ, हल्लिँदै हाँस्यो आएर म त किन हाँस्छ अन्त झ्यापमा रहेछ भाइ। ए यस्तो ठाडो उकालो हान्थिसी राइडर राइडर मिकिसान आमा बाटो ठाडो।
यो बाइक त म गजब इन्डिया के भने
हान्ने अब अझ एकछिनमा अब पुरा ठाडो बाटो त ओरिजिनल।
अब यहाँ त्यस्तो गरेको भने पक्लक्कै छुन्छ जहिले हो क्या म
दुई नम्बर हो
हप्ता नि छुन्छ है।
खोइ सेसकारो त यार। बाटो चिप्लो कसरी जोखिम मारेको यार।
जानुपर्छ नि त।
यहाँ अब ड्यान्जर उकालो। त्यसै उक्ल्यो खाने ल।
उसलाई त गुरुबा घर आउँछ हो कि होइन?
यताबाट बटाएर मिल्छ, उता यो ग्राभेल गरेपछि बटाएर मिल्दैन कि।
अब जानु नि त्यतै गऱ्यो भने त।
टुटेको मन
ओ सनसेट
के देखाइरहन्छ हाम्रो बाटो। Yo, let's go to Chame.
त्यही भयो पछाडि आएर सिद्धिआयो। एक दिन उयो खाल्टोमा चाहिँ हामी गइरहेथ्यौँ, दुईजना लडी बुढी गरिरहेको रहेछ, हामीलाई के हिलो छ क्या काम चाहिँ भएको
न कुट्दैन है।
के मैले बाउलाई ल्याएर हानेर यहाँ त बुढे भएको
अरे मलाई यो हामी अहिले 80को स्पिडमा छौँ।
छैन होइन।
यस्तो छ यार, कहाँ खिच्ने मान्छेलाई यो स्पिड कुर्ने भयो या 50 बढी हुन्छ है। यो स्पिड घुम्नु त चाँडो पो घुम्दैन त,
बाइक यो बाइकमा टिपिकल बत्ती 121सम्म ग्याङमास त जान नि पर्छ।
घटाउनु परिहाल्छ नि त। यो घमण्डी हो हामी, घमण्डी प्रो। ए मोबाइल खोज्नु पर्यो यार।
त्यहाँबाट देख्छु तरुनी म त कसो गरी।
यो
पहिला मलाई होइन 150 पल्सर चलाउन यस्तो अप्ठ्यारो लाग्थ्यो, यस्तो अप्ठ्यारो लाग्थ्यो होइन। अहिले म्याफला पल्सर भनेको न
एउटा बच्चा त जस्तो सरबाट यस्तो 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 हल्ला जस्तै हो।
सर्पना चाहिदिन्छु म पल्सर।
पुरै हिलो दाले।
होइन, अलिक छेउछेउ जानुपर्छ क्या।
स्वर्ग भयो हाम्रो गाउँ
स्वर्ग हो नि।
स्वर्ग। पढाउ गर्दा एकचोटि एउटा केटी मैले होइन त्यो जाममा रेस परेको थियो कि, दुईजना साइडमा बाइक थियो अनि केटी थियो कि मैले केटी हालेको थिएँ पछाडि पठाउ भने मतलब तिनवटा साथी गएको थियो क्या, अनि रोहित म सुदीप, अनि मलाई काण्ड पुग्यो नि, अनि तिनजना साथी थियो, कसले पहिला जाने भन्ने थियो कि त्यो ट्राफिक सिग्नल अगाडि थियो, यस्तो उताको केटी त पुरा यस्तो भएर यस्तो आइरहेको छ भनेर।
अँ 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 त्यस्तै हुन्छ नि धेरै उता भने। होइन, म एकजना के त उठाउँदा हो क्या बिग्रिने चाहिँ।
हो नि, मजा आयो तर यार त्यो
टुटेको मन टुटेको दिल, राइडर हो राइडर हमारा गाउँ, इधर गया झाडी आया, इधर गया झाडी आया। को मान्छे हो यो डाँडामा ओढेर बसिया हो।
आर्यभरको विकसित भइरहेको
यो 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 सुतौलस बाउ, सुतौलस बाउ यहाँ झाडीमा
त्यो चुनावको बेलामा यहाँ समिन दाइ उताबाट आइरहेको थिएँ, अनि आमा होइन त्यहाँ मात्रै हिँडेको थियो है साथी
पिसो चाहिँ यता गाडीमा हामी पनि थियो नि। के त झन्डै छोक्या आफ्नो लिक हिँड्नु रहेछ त्यही भएर पेट्रोल बचाउ क्या 200 रुपियाँ लिटर पेट्रोल
होइन 168।
मैले नि तर आनन्द हुन्छ नि पेट्रोल
अब काठमाडौँ जाने बित्तिकै सर्भिसिङ भएको
भोलि जाने भनेन कस्तो यहाँ चाहिँ जिन्दगी नभन्ने हो बाटो यार, यहाँ चाहिँ कहिले नभन्ने हो कि बाटो चाहिँ।
गन्द्रम गन्द्रम ऊ तैँले बाटोको गयो उसले याद दिलाइस् यो ऊ त्यो
महागडक कट्टुमा यहाँ आइयो नि त। अनि म यहाँ
यहाँ यो युट्युब भिडियो भन्दा तँलाई एउटा कुरो होइन, एउटा कुरो भन्छु अस्ति मैले के होइन फेरि हाल्ला नि भिडियो
भिडियो बन्द गर भने यसले के गर्छ? ए बाटो चाहिँ यहाँतिर जिन्दगी नभन्ने। ए कस्तो कस्तो टुटेको दिल मेरो टुटेको दिल, त्यसै खेल खेल चिम्लेश्वरको फेद आयो कट्टुमा।
होइन होइन पुग्दैन सकिन्छ कि भने अहिले नाम
होइन फेदमा के
यहाँ हेर्नु हल्ला त यो हल्दैन।
मैले फेदमा भने कि फेदमा
ल ल ल ल त्यसलाई जाला छैन भएन तर यहाँ हेर
फेदा भने यहाँ उहाँ त गइरहेकै हो।
उयो नि देखाइदियो गाइजहरू त जिरो एक लाइन छैन।
ए नि हेर आज त मौसम बाबा,
तेल भाइ अब तेल यति नै खाँदैन कि, अब यहाँबाट घोडापालासम्म खान्छ तेल, त्यहाँबाट हल्कै डाँडा उता गएपछि अलिकति खान्छ कि यिनीहरू।
मौसम हेर मौसम क्या दामी खाएको यार।
त्यहाँबाट मौसमले त डेन्जर च्यालेन्ज गरिरहेको, च्यालेन्ज भने मतलब बिहान कस्तो भएको थियो
अब बिहान त म त निदाइछु त्यतिखेर, म त निदाइछु आनन्दले पानी पर्दा।
उता भल्छोनी ल भनेर खेतामा पुग्यो फेरि लास्टमा हुने हो पानी आयो।
अनि मैले नै गरेर त होइन, गएर आएर पछि पानी पर्नु लागेपछि पानी परेपछि भनौँ न 6 बज्यो होला, 5:30 होला।
खै 6 बज्यो यतिखेर त आउँदै
पुष्पाङ्गा त्यतिखेर खाना खाइसक्यो होला यार।
खान्छ।
अहिले घाम्ने अवस्था आयो।
मैले भर्खर खाजा हिँडेँ, म आज भात
यस्तो ल्याइदियो है मलाई यार। हेर एउटा सर्ट ढङ्ग लगाएको थिएँ, कट्टु लगाएर गएको थिएँ, त्यत्तिकैमा उयो हेर्नु
लुवाला के लुवाला नि भर्खर थाहा हुँदैन तातो छ यहाँ हिजो नयाँ बसी आएको थियो गाडी
होइन कि गाडी। टुटेको दिल मेरो टुटेको मन। यहाँ चाहिँ बबालले चाहिँ बाटो मलाई राम्रो लाग्यो यहाँको बाटो चाहिँ।
अस्ति नाली सही भाइ
होइन कि यहाँ पनि हो, उहाँ पनि एकदम बिग्रेको थियो नि त खासमा, एकदम बिग्रेको थियो नि त उयो मोडा बाटो एकदम दामी हो। यहाँ बबाल लाग्यो मलाई यहाँको बाटो चाहिँ यार, स्पेसल लाग्यो हेर्न ल सर के बाटो।
लुलो भइहाल्छ, यसो घुमाउनु त हो।
बटारेर हाल्यो भने त हेर्न किन मागिरहेको मान्छे किन आनन्द त्यस्तो घ्याट घ्याट घुटघुट केही छैन। त्यो त आफ्नो तरिका नै हुन्छ कि।
यति गर्ने चलाउने तरिका हो क्या।
साइन बाइक यसरी बटारेर हाल्नै पर्छ।
बटारेर हाल्यो भने अझ राम्रो जान्छ।
अझ राम्रो।
मैले जहिले बटारेर हाल्छु। यहाँ सिधै जाँदैन जाँदैन बाटो चिम्टेश्वर जाने बाटो चिम्टेश्वर निक्लिन्छ ट्याक्कै। यहाँबाट दामी रहेछ नि त बाटो, मैले गएको थिएँ।
यहाँ सर्टकट बाटो खोले आओस् भाइ।
चिम्टेश्वर जाने बाटो राम्रो रहेछ कि यहाँ मैले पाडोलाई बोकेर गएँ नि त साइडमा पाडो लगाएर
के बनायो होला घर हो र?
घर हो यो, गुम्बा भन्छ घरै हो नि यहाँ, खाराङमा घर हो है। हामी फर्किसक्यौँ है साथीहरू, चिम्टेश्वर पुगेर
गाइजहरू, तर त्यो घर चाहिँ लास्टै उरेछ है, दामी
दामी लाग्यो।
यहाँबाट अब के भन्छ अरे हाम्रो सबै देखिन्छ उता दुप्चेश्वरदेखि लिएर तादीदेखि लिएर घ्याङसुहारादेखि लिएर के भन्छ त घ्याङफेदी सबै देख्छ।
बजार त्रिशुली
अस्ति अनि मम्मीहरू घ्याङसुहारा पिकनिक गयो भने त।
घ्याङसुहारा होइन घ्याङफेदी भनेको मैले।
ल राइडर आवाज त ए ल राइडर
कत्रो खाराङमा हो एउटा त्यहाँ च्यागे।
आवाज राइडर
हाम्रो सुभाष भाइको यो ससुरालीको
हुन नसक्यो भन्नु।
हुन नसक्यो ल, हुन नसके ससुरालीको हो। नाटिसी कन्टेन्ट सही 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 कन्टेन्ट खानाङ पुगेपछि।
राइडर
हाम्रो गन्तव्य अब going to home in the फर्किङ in the blank. त्यसो राइडमा क्या निक्लिन्छ होला र खानाङ र मेमे हो है। खाराङमा चाहिँ अब
त्यो बुढी आमा र थमेला बाङ्गाले जगाइ फोटो मिल्छ होइन, त्यसो भए त्यो खानु
बुढी अब नाच्या हो, एकछिन बस्नु पर्ने त नचाउनु पर्ने त खत्तम भयो यार।
हो नि।
यस्तो सानो सानोहरूले बोले सुन्दैन क्या। यो या यार बाटो
बस हिँड्ने बाटो हो यो
बसिने बाटो हो, मेन रोड हो नुवाकोटला।
राजमार्ग। ए आवास भाइ, अब भन्न सबैले गफ लाग्छ होला, नुवाकोटको कच्चीमा सबैभन्दा एक नम्बरमा पर्ने बाटो नै हाम्रो हो नि, राम्रो हाम्रो
कच्चीमा नि राम्रो हो त,
यो क्यामेरामा देख्दा ल्याम्लिङ भने यो बाटो कहिले खोल्दैन,
झन् क्यामेरामा राम्रो देख्छ नि यार। यो बाटो झट्ट त खोल्दैन,
एक ठाउँमा बिग्रेर भन्छ उता त
हामीलाई चाहिँ पिच भन्दा नि खतरा हो। झार्दै झार्दै तल झार्दै ऊ आमाइ। ल म चाहिँ नष्ट लाग्यो। ल साथीहरू, हामी यहाँ डाँडामा आएर यस्तो एक राउन्डमा हाम्रो घरतिरको भ्यू हानिरहेको छौँ होइन। यहाँ उ त्यहाँ कुन चाहिँ एउटा मान्छे कहाँबाट हो बिचरा है, अहिले यस्तो गर्मी महिना नि ओन्डीबाट हामीलाई हेरे हेरे होइन, हामी उता यहाँ बसेको थियो होइन। अहिले उता पुगेर आउँदाखेरि त्यहाँ रहेछ हौ, हिँड्यो बिस्तारै बिस्तारै, केटी मान्छे रहेछ होइन। आम्बो सु हकार ऊ त्यो डाँडा हो कि, कस्तो ब्लर आएको यार, हो यो डाँडा हो होइन। ल अब हामी लाग्छौँ हाम्रो घर त्यहाँ हो, टोल तिम्रो टोलमा छिमेकी यो टोल उ यति देखा मोबाइलमा देखा जति टोल हो होइन, यति होला टोल। ठ्याक्कै मेरो घर यहाँ, उयो रातो उयो, अनि मिक्की भाइको यहाँ होइन। तल साथीहरू लाग्छ यहाँ, हामी अब राइड हानेर त्यहाँ छ हाम्रो मिक्की भाइ त्यहाँ बसिरहेको छ।
भिडियो बना नि त्यहाँ।
अब एक दुईवटा टिकटक बनाएर अनि त्यहाँबाट जाने उसको रिल्स बनाउन उसलाई।
अनि आवाजै आउँदैन।
ल साथीहरू राइड हान्छ आयो होइन। त्यो साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु लास्टसम्म हेरेर साथीहरू एकदम धन्यवाद। Till then take care, I'm next video. Bye bye.